नेपालमा आफ्नै मौलिक पर्व र संस्कृति छँदाछँदै विदेशी आयातित संस्कृतिले गाँच्दै गएको गुनासो सुनिन्छ। चाहे त्यो नयाँ वर्ष होस्, भ्यालेन्टाइन होस् या गीत सङ्गीतमा समेत विदेशीको नक्कल गर्ने क्रम बढेको छ। शुद्ध नेपालीपन नेपालमा बिस्तारै नपाउने पो हो कि भन्ने चिन्ता बढिरहे पनि विदेशी भूमिमा रहेका नेपालीहरूले भने आफ्नो पहिचान र संस्कृतिलाई जोगाउन भरपूर प्रयास गरिरहेका छन्। यसकै पछिल्लो उदाहरण हो ग्रेटर रसमोर नेपाली कम्युनिटी GRNC युकेले मनाएको नेपाली नयाँ वर्ष 2079। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण तथा सम्वर्धनको उद्देश्यले सन् 2003मा स्थापना भएको GRNCले विगतका वर्षहरूमा झैँ आइतबार 17 अप्रेल 2022का दिन नयाँ वर्ष मनाएको हो। एम्पायर बेङ्क्विट हल अल्डरसटमा आयोजना गरिएको कार्यक्रममा प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य, विशेष अतिथिहरू रसमुरका मेयर काउन्सिलर ब्रुस थोमस, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुन, council leader councillor David Clifford, अध्यक्ष मान गुरुङ लगायतले पानसमा बत्ती बाली समुद्घाटन गरेका थिए। अध्यक्षमा मान गुरुङ निर्वाचित भएपछिको यो नयाँ वर्ष कार्यक्रम पहिलो हो। उहाँकै अध्यक्षतामा भएको कार्यक्रममा कार्यक्रम संयोजक एवं उपाध्यक्ष उत्तर बहादुर गुरुङले स्वागत मन्तव्य राख्नुभयो।
आज 2079 सालको नेपाली नयाँ वर्षको शुभकामना सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा। हाम्रा Ambassadors, His Excellencies ज्ञानचन्द्र आचार्यज्यू, उहाँका धर्मपत्नी सुनिता आचार्यज्यू, साथै our His Worshipful Mayor Bruce Thomas and Tracy Thomas, and all the councillors, thank you for your joining to us this evening, and we celebrating on Nepali New Year 2079.
कार्यक्रम सञ्चालक द्वय उपाध्यक्ष माया डंगोल केसी र सचिव डाक्टर विशाल गुरुङले हेल्थ एन्ड सेफ्टीबारे जानकारी गराएका थिए। पहिलो सत्रको कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथिहरू र अध्यक्ष गुरुङले शुभकामना मन्तव्य राखेका थिए।
Each other's company once again following the effect of the COVID pandemic. As a borough, we would like to think that we are looking ahead and are ready to grasp the opportunities of the future.
Mr. Ambassador, distinguished guests, ladies and gentlemen. Oh, we have sound. I'll start again. Mr. Mayor, Your Excellency, Mr. Ambassador, distinguished guests, including county councillors, and other distinguished guests, it's a real pleasure to be with you today. And I reflect on the years that we've been working with our Nepali neighbours here in Rushmoor, how the time has flown. 2016, I took over at Rushmoor Borough Council as the leader.
मन्तव्य राख्दै प्रमुख अतिथि राजदूत आचार्य।
Distinguished members of the community, both Nepalese and the British community present here today, and ladies and gentlemen, सर्वप्रथम म आज नववर्ष 2079 को उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Happy New Year to all on the auspicious occasion of the Nepali New Year 2079. यति टाढा नेपालबाट यति टाढा आएर पनि यहाँले आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्नो वेशभूषा तथा आफ्ना खाना र आफ्नो पन बेसिकली प्रति यहाँले जुन समर्पण भाव देखाउनु भएको छ, जुन प्रवर्धन गर्नुभएको छ, त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
नेपाल भ्रमणमा रहेका महावीर पुन समेत संजोगले जीआरएनसी युकेको नयाँ वर्ष कार्यक्रममा पाहुना बन्नुभयो। उनले आफ्नो भावना यसरी पोखे।
It's my pleasure to be here and see all of you. I was here 5 years ago in a program like this, attending and meeting Nepalese people, my friends. This time I'm also here, and it's my great pleasure to see you and meet you all.
पहिलो चरणमा औपचारिक कार्यक्रम थियो भने दोस्रो सत्रमा बढी रमझम थियो। सांस्कृतिक कार्यक्रम सांस्कृतिक उपसचिव विमल गुरुङ र कार्यक्रम सहसंयोजक सुषमा गुरुङले आकर्षक ढंगले सञ्चालन गरेका थिए।
प्रशिक्षित जीआरएनसीका नानीहरू र सयपत्री कल्चर समूहले उत्कृष्ट नृत्यहरू प्रस्तुत र डीएमटी ब्यान्डको नेपाली सांगीतिक धुन बजाइएको थियो भने दिनेश गुरुङ, कविता घरती मगर गुरुङ र कुमार गुरुङले गीत गाएका थिए। नृत्य प्रशिक्षक कविता घरती मगर गुरुङ र सांस्कृतिक सचिव अबिसा गुरुङले करिब 2 महिना अघिदेखि शिव कल्चर एन्ड कम्युनिटीमा सञ्चालन गरेका थिए। कार्यक्रम संयोजक उपाध्यक्ष उत्तर बहादुर गुरुङ, उपसंयोजकहरू कुमार गुरुङ र सुषमा गुरुङ थिए भने होस्टमा माया डङ्गोल केसी र विमल गुरुङ, सांस्कृतिकमा अबिसा गुरुङ र कविता घरती मगर गुरुङ, म्यागजिनमा सदस्य जुम्काजी गुरुङ, सल्लाहकार एकिन्द्र गुरुङ, संचार सचिव मिलन गुरुङ र सल्लाहकार मेजर रिटायर खिम गौचन, टिकटमा कोषाध्यक्ष चन्दन गुरुङ र सदस्य श्याम श्रेष्ठ, म्युजिकमा हेम विष्ट, खाना र हाल एम्पायर हल विशेष सहयोग सल्लाहकार शान्त गुरुङ, उपाध्यक्ष लीला सेलिङ माबो, सदस्य हेम गुरुङ लगायत थिए। राफल ड्र समेत खेलाइएको कार्यक्रममा प्रथम पुरस्कार 1 तोला सुन श्री लक्की ज्वेलर्सले प्रायोजन गरेको थियो।
यो पहिलो अन्तिम पुरस्कार दिनुभन्दा पहिला मलाई कहाँ कहाँ बोल्नु रहर लाग्यो। सबभन्दा पहिला ग्रेटर रोसमोर नेपाली सबै कम्युनिटीलाई, सम्पूर्ण नेपाली अनि हाम्रो छिमेकीहरूलाई नेपाली सङ्गत नेपाली वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना ठुलोलाई पनि। यो वर्षमा सबै स्वस्थ सुरक्षित रहौँ, प्रगति होस्, आउने वर्ष पनि यसरी नै हाम्रो नयाँ वर्ष मनाउन पाऊँ अनि यसरी नै मैले श्री लक्की ज्वेलरी तर्फबाट स्पोन्सर गर्न पाऊँ भन्ने मैले अनुरोध गरेँ। अर्को कुरा, श्री लक्की ज्वेलरीको विज्ञापन यहाँ गरिरहँदाखेरि बेलायतमा 22वटा नेपाली ज्वेलर्सहरू छन् अनि त्यसको नेपाली ज्वेलरी एसोसिएसन खोलिएको छ, त्यसको प्रेसिडेन्ट पनि मै हो। अब यसको उद्देश्य के हो भन्दाखेरि सबै नेपाली कस्टमर्स र हामी बेलायती कस्टमर्सहरूलाई राम्रो गुणस्तरको गहना दिने, क्वालिटी राम्रो दिने, मूल्य बराबर दिने भन्ने उद्देश्यले खोलेको हुनाले तपाईँहरू जुनै नेपाली पसलमा जानुभए पनि मूल्य एउटै हुन्छ, गुणस्तर एउटै हुन्छ। कसैले मूल्य तलमाथि गरेर गुणस्तर कम्ती गरेको छ भने मलाई भन्नुहोला, म मेजर रिटा योगेश राई, नेपाली ज्वेलरी एसोसिएसन प्रेसिडेन्ट।
विभिन्न व्यापारिक प्रायोजन र व्यक्तिगत प्रायोजन गर्नुहुने महानुभाव, कार्यक्रमको समूह लगायतलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष सहयोग पुर्याउनेलाई अध्यक्ष गुरुङले विशेष धन्यवाद दिएका थिए। कार्यक्रम निकै मनोरञ्जनपूर्वक रहेको प्रतिक्रिया सहभागीबाट पाएको जानकारी अध्यक्ष गुरुङले गरेका थिए।
नमस्ते। I will speak in Nepali and in English. सर्वप्रथम यहाँहरूलाई नेपाली नयाँ वर्ष 2069 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथि His Excellency Gyanchandra आचार्यज्यू, special guest Mayor of Rushmore Councillor Bruce Thomas, Council Leader Bill Clifford, र नेपाल इनोभेसन सेन्टरको अध्यक्ष श्री डाक्टर महाबुद्दिनज्यू लगायत सम्पूर्ण मान्यजनहरू, उपस्थित सम्पूर्ण पाहुनाजनहरूमा म ग्रेटर रसमोर नेपाली कम्युनिटीको तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
करिब भरिएको एम्पायर हलमा नाचगानका साथै स्वादिष्ट भोजनको समेत व्यवस्था गरेको थियो। हो, साँच्चै भोज भते र हाँसखेलमा मात्रै सीमित नरही नेपालीपनलाई यसरी माया गर्नुपर्छ र संरक्षण तथा सम्वर्धनका गतिविधि के के गर्न सकिन्छ भन्ने उदाहरण प्रवासमा रहेकाहरूले पेश गरिरहेका छन्। जीआरएनसीको नयाँ वर्ष कार्यक्रमले पनि त्यसैमा मद्दत पुर्यायो भन्दा दुई मत नहोला।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।